क्रिकेटर सन्दीप लामिछानेको कानुनी टिममा वरिष्ठ अधिवक्ता रामनारायण बिराडी पनि जोडिएका छन्। उच्च अदालतमा विचाराधीन मुद्दाका लागि सन्दीपले उनलाई हायर गरेका हुन्। सन्दीपसँग आधा दर्जन कानुन व्यवसायीको टिम छ, जसमा केही कहलिएका नामहरू छन्। पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ र वरिष्ठ अधिवक्ता शम्भु थापाले जिल्ला अदालतमा सन्दीपको पक्षबाट बहस गरेका थिए। यस्तै वरिष्ठ अधिवक्ताहरू कृष्ण सापकोटा र सविता भण्डारी लगायत पनि उनको टिममा छन्। टिमको संयोजन भने अधिवक्ता सरोज घिमिरेले गरिरहेका छन्। अहिले बिडारी पनि थपिएपछि सन्दीपको टिम थप मजबुत बनेको छ। देवानी तथा फौजदारी कानुनका विज्ञ बिडारी राजनीतिज्ञ समेत हुन्। उनी नेकपा माओवादीबाट राष्ट्रिय सभा सदस्य बनेका थिए। फरक वाक्कलाका लागि उनी प्रख्यात छन्। सन्दीपको मुद्दामा अर्को पेशी जेठ 1 लाई तोकिएको छ। यसअघि गत 23 गते वैशाखको पेशी स्थगित भएको थियो। अहिलेसम्म एकपटक भएको सुनवाईमा सन्दीपको एकमात्रै वकिल कृष्ण सापकोटाले बहस गर्ने मौका पाएका छन्। पटक पटक पेशी सहरिरहेकाले 1 गते तोकिएको सुनवाई पनि हुन्छ भन्न सकिने अवस्था छैन। गौशाला 26 का वकिलहरू मुद्दा पछाडि धकेल्ने प्रयासमा छन्। सकेसम्म विश्वकप पछाडिसम्म धकेल्न पाएको खण्डमा परिस्थिति फेरबदल हुने, आफूहरूको पक्षमा फैसला आउने आशा उनीहरूलाई छ। सन्दीपको पक्ष भने चाँडै सुनवाई होस् भन्ने पक्षमा छ। यदि मुद्दाको चाँडो किनारा लागेर सन्दीपले सफाई पाएको खण्डमा उनी अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपमा भाग लिन सक्ने अवस्था हुन्छ।